माइन्युट गर्न नमानेपछि एनसेल बिक्रीको पुँजीगत लाभकर छरीलाई सहयोग गर्ने सम्बन्धित निर्णयबाट सरकार पछि हट्यो। अर्थमन्त्रीको खुलासापछि लेखा समितिले प्रधानमन्त्रीलाई बोलायो। वैशाख 31 गते हुने स्थानीय निर्वाचनमा 79वटा दलले मात्र प्रतिस्पर्धा गर्न पाउने। सांसदहरूको विदेश भ्रमण तीव्र भएपछि निर्वाचनसँग सम्बन्धित विधेयक पारित गर्न संसदलाई हम्मे हम्मे। शून्य लागत लागू भएको 1.5 वर्षपछि वैदेशिक रोजगार विभागले म्यानपावरहरूसँग हिसाब किताब माग्यो। आर्थिक कारोबारसहित विवरण 7 दिनभित्र बुझाउन निर्देशन। र सिरियाको एलेप्पो स्थित एक मस्जिदमा भएको हवाई आक्रमणमा परि कम्तीमा 42 जनाको मृत्यु। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी दिवा र म हिमविक्रम। समाचार अब विस्तारमा।
उपप्रधान तथा अर्थमन्त्री कृष्णबहादुर महराको ठाडो प्रस्तावमा प्रधानमन्त्री पुष्पकमल दाहालले गत साताको मन्त्री परिषद बैठकमा एनसेल बिक्रीको पुँजीगत लाभ कर छलीलाई सघाउने प्रकृतिको जबरजस्त निर्णय सुनाए पनि त्यसको माइन्युट गर्न कर्मचारीले नमानेपछि सरकार पछि हटेको छ। केही मन्त्रीको विरोधका बावजुद कर छरीलाई नै सहयोग पुर्याउने गरी भएको सो निर्णयको माइन्युट गर्न मन्त्री परिषद कार्यालय र अर्थ मन्त्रालयका अधिकारीले नमानिरहेका बेला सार्वजनिक लेखा समितिले प्रधानमन्त्रीलाई नै बोलाएपछि सरकार पछि हटेको हो। कर छलीमा सघाएको सो निर्णयको सामाजिक र राजनैतिक वृत्तमा समेत चर्को विरोध भएको थियो। मन्त्री परिषदको हिजोको बैठकमा अर्थमन्त्री महराले एनसेल करबारे कुनै निर्णय नै नभएको ब्रिफिङ गर्नुभएको छ। उद्योग मन्त्री नवीन्द्र राज जोशीले कान्तिपुरसँग भन्नुभयो, छलफल मात्रै गरेको हो, निर्णय भएको होइन भनेर अर्थमन्त्रीले बैठकमा भन्नुभयो। सरकारका प्रवक्ता सूचना तथा संचार मन्त्री सुरेन्द्र कार्कीले पनि एनसेलको कर सम्बन्धमा कुनै निर्णय नभएको बताउनु भएको छ। उहाँले भन्नुभयो, एनसेलका विषयमा बाहिर प्रचार गरिए जस्तो कुनै निर्णय भएको छैन। अर्का एक मन्त्रीका अनुसार स्वास्थ्य मन्त्री गगन थापा, परराष्ट्र मन्त्री प्रकाश शरण महत, सहरी विकास मन्त्री अर्जुन नरसिंह केसीले एनसेल लाभ प्रकरण, मन्त्री परिषदको गत साताको निर्णय र हालको अवस्थाबारे फरक फरक प्रश्न गरेपछि प्रधानमन्त्री दाहालले अर्थमन्त्रीलाई जवाफ दिन भन्नुभएको थियो। महराको भनाई उद्धृत गर्दै ती मन्त्रीले भने, यो प्रस्ताव मैले ल्याएको होइन, प्रधानमन्त्रीकै प्रस्तावमा छलफल मात्रै गरेको हुँ, यसबारे कुनै निर्णय भएको छैन। गत साताको मन्त्री परिषद बैठकमा अर्थमन्त्रीको ठाडो प्रस्तावमा एनसेल बिक्रीमा लाग्ने पुँजीगत लाभ कर विक्रेता टेलिया सोनेराबाट उठाउने निर्णय प्रधानमन्त्रीले सुनाउनु भएको थियो। तत्कालीन निमित्त मुख्य सचिव रामप्रसाद आचार्यले अर्थमन्त्रीको प्रस्ताव भएकाले अर्थले प्रस्ताव तयार पार्नुपर्ने भन्दै माइन्युट प्रक्रिया अघि नबढाएको अडान लिनुभएको थियो। अर्थ सचिव शान्तराज सुवेदी र राजस्व सचिव राजन खनालले पनि प्रक्रिया अघि नबढाउने अडान लिएका थिए।
यसैबीच अर्थमन्त्री कृष्णबहादुर महराले एनसेलको पुँजीगत लाभकरको बारेमा प्रस्ताव प्रधानमन्त्री पुष्पकमल दाहालले नै लगेको संसदको सार्वजनिक लेखा समितिमा बताउनु भएको छ। समितिको हिजोको बैठकमा महराले कर सम्बन्धी प्रस्ताव प्रधानमन्त्रीबाटै मन्त्री परिषदमा आएको बताउनुभयो। महराले भन्नुभयो, करको विषयमा छिटो निर्देशन होस् भनेर प्रधानमन्त्रीलाई एनसेलले चिठी लेखेको रहेछ। प्रधानमन्त्री कार्यालयका तर्फबाट विषय प्रस्तुत भएपछि अर्थका तर्फबाट मैले केही प्रश्न गरेको हुँ। मन्त्री परिषदमा छलफल भयो, निर्णय भएको छैन। अर्थमन्त्रीबाट एनसेल सम्बन्धी मौखिक रूपमा ठाडो प्रस्ताव आएको भन्ने भनाइको खण्डन गर्दै महराले प्रस्ताव प्रधानमन्त्रीले नै ल्याएको बताउनु भएको हो। उहाँले भन्नुभयो, निवेदन गएकाले त्यहाँ प्रस्तुत भयो, प्रस्तुत भएपछि मैले व्याख्या गरेँ, त्यसमा छलफल भयो, कस्तो निर्देशन दिने भन्नेमा केही मन्त्रीज्यूले असहमति जनाउनु भएपछि निर्णय भएको छैन।
लेखा समितिले एनसेलको बिक्रीमा लाग्ने पुँजीगत लाभ कर उठाउने प्रस्ताव मन्त्री परिषदमा लगेको विषयमा जानकारी लिन प्रधानमन्त्री दाहाललाई बोलाउने निर्णय गरेको छ। बैठकले प्रधानमन्त्रीको उपयुक्त समय हेरेर एनसेलको कर सम्बन्धी प्रस्तावका विषयमा जानकारी लिन उहाँलाई बोलाउने निर्णय गरेको हो। बैठकमा उपस्थित अर्थमन्त्री महराले मन्त्री परिषद बैठकमा प्रधानमन्त्रीले एनसेलको कर सम्बन्धी प्रस्ताव लगेको जानकारी गराएपछि समितिका सदस्यहरूले प्रधानमन्त्रीलाई नै बोलाउनु पर्ने माग राखेका थिए। बहुमत सदस्यले उहाँलाई बोलाउनु पर्ने माग राखेपछि समितिले यस्तो निर्णय गरेको हो। प्रधानमन्त्रीलाई बोलाउने निर्णय गरिए पनि कहिले बोलाउने भन्ने तय भएको छैन। लेखा समितिका सभापति डोरप्रसाद उपाध्यायले बैठकको निर्णय सुनाउँदै भन्नुभयो, प्रधानमन्त्रीसँग समय लिएर उहाँलाई बोलाउनेछौँ। उहाँले समय दिएपछि बैठकले मिति तय गर्नेछ। समितिले पहिलेकै निर्णयलाई दोहोर्याउँदै आगामी एक महिनाभित्र कर असुल गर्न समेत निर्देशन दिएको छ।
वैशाख 31मा हुने स्थानीय तहको चुनावमा 79वटा राजनीतिक दलले मात्र प्रतिस्पर्धा गर्न पाउने भएका छन्। निर्वाचन आयोगमा दर्ता भएका 113वटा दलमध्ये उनीहरूले बुझाएको विवरणका आधारमा 79वटा दल मात्रै स्थानीय तह निर्वाचनमा भाग लिन योग्य ठहरिएका हुन्। आयोगले स्थानीय निर्वाचनको व्यवस्थापनका लागि पुस 25मा जिल्ला स्तरीय समिति मार्फत क्षेत्रीय वा जिल्ला निर्वाचन कार्यालयमा विवरण बुझाउन आह्वान गरेको थियो। आयोगमा दर्ता रहेका दलले मात्र सो विवरण बुझाउनु पर्ने थियो। सो 21 दिनको अवधिमा जिल्लागत रूपमा विवरण बुझाएका दलले मात्र भाग लिन पाउने भएका हुन्। आयोगको कानून तथा राजनैतिक दल सम्बन्धी महाशाखा प्रमुख सहसचिव सुशील कोइरालाका अनुसार निर्धारित अवधिभित्र स्थानीय निर्वाचन प्रायोजनका लागि विवरण नबुझाएका दलले मात्र भाग लिन पाउने छैनन्। सम्बन्धित जिल्लामा विवरण पेश नगरेका वा छुटेका वा कार्यसमिति नबनाएका दलले भाग लिन नपाउने उहाँले बताउनुभयो। राष्ट्रव्यापी सञ्जाल भएका ठूला दलले पनि कुनै जिल्लामा दर्ता गराउन छुटेको भए ती दलले सो जिल्लामा आफ्नो दलगत हैसियतमा उम्मेद्वार उठाउनबाट वञ्चित हुनेछन्। स्थानीय तह निर्वाचनको घोषणापछि पनि आयोगले फागुन 16 देखि 18 सम्म स्थानीय तह निर्वाचनको दल दर्ताका लागि अवधि दिएको थियो। राजनीतिक दल सम्बन्धी शाखा प्रमुख उपन्यायाधिवक्ता घनश्याम ओझाले आयोगमा दर्ता भएका दलले निर्वाचन प्रायोजनका लागि पुनः दल दर्ता गर्नुपर्ने संवैधानिक प्रावधान रहेको बताउनुभयो। संविधानको धारा 271 अनुसार 79वटा दलले स्थानीय तह निर्वाचन प्रायोजनका लागि दल दर्ता गराएको उहाँले जानकारी दिनुभयो।
स्थानीय चुनावसँग सम्बन्धित बाँकी विधेयक पारित गर्न संसदमा कोरम पुर्याउन हम्मे छ, तर सांसदहरूको ठूलो संख्यामा भने नाम मात्रैका काम, दात्री निकायको व्यवस्थापन र व्यक्तिगत पहुँचका कार्यक्रममा ताँती लागेर विदेश शहरमा छन्। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिका सभापति प्रभु शाह आफ्नी श्रीमती रीना कुमारी शाहलाई समेत लिएर शनिबार 10 दिनका लागि खाडी प्रस्थान गर्दै हुनुहुन्छ। साउदी अरब, कतार, कुवेत र युएई भ्रमणका लागि ओमन हुँदै साउदी जाने संसदीय टोलीमा उहाँसँगै सांसदहरू अशोक कुमार मण्डल, प्रेम किशोर शाह तेली, विनोद श्रेष्ठ, राज्यलक्ष्मी पाण्डे, राधादेवी तिमिल्सिना, ललिता कुमारी रेग्मी र संसद सचिवालयका उपसचिव झलक शर्मा सापकोटा छन्। चैत 5 देखि 15 गतेसम्म नेपाली श्रमिकको अवस्था बुझ्न र दूतावासहरूको काम हेर्न जाने संसदीय टोलीको सम्पूर्ण खर्च राज्यकोषबाट गर्न अर्थ मन्त्रालयले निकास गर्ने सहमति दिएको छ। कस्ता काम देखाएर सांसदहरू विदेश शहरमा हिँड्छन् भन्ने यो त उदाहरण मात्रै हो। संसद सचिवालयको अन्तर्राष्ट्रिय सम्पर्क तथा समन्वय शाखासँग ठ्याक्कै कति सांसद विदेश शहरमा छन् भन्ने सूची समेत छैन। सचिवालयका एक अधिकारीले भने संसद सचिवालयको निर्णय वा सभामुखको स्वीकृति बेगर पनि थुप्रै भ्रमण भइरहेका छन्। पहुँचवाला सांसदका लागि संसद सचिवालयको भिजा नोट समेत आवश्यक नपर्ने भएकाले कति सांसद के कार्यक्रमका लागि कुन देशमा छन् भन्ने तथ्याङ्क नभएको हो। उहाँका अनुसार कतिपय संसदीय समितिहरूले सोझै विदेशी दूतावास वा दात्री निकायसँगको संयोजनमा भ्रमण गर्छन् भने सचिवालयका पहुँचवाला कर्मचारीदेखि अन्य इष्टमित्रलाई समेत यस्तो भ्रमणको अवसर जुरिरहन्छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले मधेसी मोर्चासँग फेरि सहमतिको प्रयास गर्नुभएको छ। सरकारलाई दिँदै आएको समर्थन फिर्ता लिएको भोलिपल्ट मधेसी मोर्चाका नेताहरूसँग हिजो वार्ता गर्दै दाहालले स्थानीय चुनावमा भाग लिन आग्रह गर्नुभयो। मोर्चा नेताहरूले भने प्रादेशिक सीमाङ्कन बिना चुनावमा जान नसकिने अडान दोहोर्याएपछि वार्ता निष्कर्षविहीन भएको थियो। अस्ति मोर्चा बैठकले सरकारलाई दिँदै आएको समर्थन फिर्ताको औपचारिक घोषणा गर्दै हिजोदेखि असहयोग र अवज्ञा गर्ने गरी कार्यक्रम सार्वजनिक गरेपछि दाहाल कंग्रेस सभापति शेरबहादुर देउवा राप्रपा अध्यक्ष तथा उपप्रधानमन्त्री कमल थापा लगायतले सरकार स्थानीय चुनाव लगत्तै संविधान संशोधनका लागि तयार रहेकाले समर्थन फिर्ता नलिन फेरि आग्रह गरेका थिए। प्रधानमन्त्री दाहालले बैठकमा भन्नुभयो, हाम्रो संशोधन प्रस्ताव परिमार्जन सहित पास गर्ने कोसिस अहिले पनि जारी छ, तर संसदभित्रको अवस्था हेर्दा तत्कालै पास हुने स्थिति छैन। तर सीमाङ्कन बाहेक अरू तीनवटा विषयमा प्रतिपक्षी एमाले पनि सकारात्मक हुने परिस्थिति छ, त्यसैले बीचको बाटो खोज्दै तपाईहरूले यसमा सहमति गर्नुहोस्। दाहालले मधेसमा जनसङ्ख्याका आधारमा स्थानीय तह थप्ने विकल्पमा एमालेलाई मनाउने वचन समेत दिनुभएको थियो। कंग्रेस सभापति शेरबहादुर देउवाले पनि दाहालकै भनाइ दोहोर्याउँदै केन्द्र र प्रदेशको निर्वाचन अघि जसरी पनि सीमाङ्कन सहित संविधान संशोधन पास गर्ने वचन दिनुभएको थियो। मैले त पहिलेदेखि नै सहमतिको प्रयास गरेको हो, सकिएन के गर्ने, सीमाङ्कन बाहेकका विषयमा एमाले तयारै छ, त्यसैले भइगयो, यसैलाई पास गरौँ, देउवाको भनाइ उद्धृत गर्दै बैठक स्रोतले भनेको छ, सीमाङ्कन पनि प्रदेश चुनाव अघि जसरी पनि फेरबदल गर्ने हो, तर अब त मान्नुहोस्, चुनाव भएन भने देशमा गतिरोध अझ बढ्नेछ। कान्तिपुर डायरीमा ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। प्रधानमन्त्री पुष्पकमल दाहालको चीन भ्रमण राजकीय हुने भएको छ। उहाँलाई बेइजिङमा राष्ट्रपति सी जिनपिङ भेटघाटको रेड कार्पेट ओछ्याइने भएको हो। उहाँले बेइजिङमा उच्चस्तरको भेटघाट गरेपछि मात्र बोआओ फोरममा सहभागी गराउने गरी तयारी अघि बढेको परराष्ट्र स्रोतले बतायो। चैत 10मा दाहाल चीन जाने गरी प्रक्रिया अघि बढेको छ। उहाँले सुरुमा बेइजिङ पुग्ने र त्यहाँ राष्ट्रपति सी जिनपिङसँग भेट गरेर बोआओ फोरम आउने तयारी भएको छ। यस अघि बोआओबाट त्यसतर्फ जाने भनिएको थियो। बेइजिङमा राजनैतिक वार्ता गरेर मात्र बोआओ फोरममा जाने भएपछि त्यही अनुरूप मिलाइने भएको हो। दाहालको भ्रमणलाई लिएर चिनिया राजदूत यो होङले परराष्ट्र मन्त्री प्रकाश शरण महतसँग हिजो भेटेर तयारीबारे छलफल गर्नुभएको थियो।
महेन्द्रनगरमा आयोजित आमसभामा एमाले अध्यक्ष केपी शर्मा ओलीले कञ्चनपुरको पुनर्वासमा भारतीय सीमा सुरक्षा बल एसएसबीको गोली लागि गत साता मृत्यु भएका शहीद गोविन्द गौतमका परिवारलाई पार्टीका तर्फबाट 5 लाख प्रदान गर्नुभएको छ। उहाँले गौतमका छोराछोरीलाई एक थान ल्यापटप समेत प्रदान गर्नुभयो। छोरीहरूलाई एमाले पढाउने आश्वासन समेत उहाँले दिनुभएको छ। अध्यक्ष ओलीले पुनर्वास नगरपालिकाको आनन्द बजारमा भएको घटनामा भारत सरकारले माफी माग्नुपर्ने समेत बताउनु भएको थियो। यसैबीच कञ्चनपुर गोलीकाण्डका घाइते बेलौरी 6 शान्तिपुरका 33 वर्षीय टीकाराम चापागाईको उपचारमा आर्थिक अभावले समस्या थपिएको छ। उहाँलाई नेपालगञ्ज स्थित वेस्टर्न अस्पतालमा भर्ना गरिएको छ। कञ्चनपुर प्रशासनले उपचारका लागि सरकारी सहयोगको आश्वासन दिए पनि हालसम्म नपाएको पीडित परिवारको गुनासो छ।
भारतीय गृहमन्त्री राजनाथ सिंहले सीमा सुरक्षा बलको गोलीबाट नेपाली नागरिक गोविन्द गौतमको मृत्यु भएकोमा दुःख व्यक्त गर्नुभएको छ। उहाँले घटनाको निष्पक्ष छानबिन गरी सत्य तथ्य बाहिर ल्याउने प्रतिबद्धता जनाउनु भएको छ। उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिसँगको भेटमा सिंहले कञ्चनपुरको पुनर्वासमा भारतीय सीमा सुरक्षा बलबाट नेपाली मारिएकोमा दुःख प्रकट गर्नुभयो। भेटपछि भारतले जारी गरेको वक्तव्यमा सिंहले निधिसँग कञ्चनपुर गोलीकाण्डको घटनाबारे दुःख व्यक्त गर्दै निष्पक्ष छानबिन गरी सत्य तथ्य बाहिर ल्याउने बताएको उल्लेख गरिएको छ।
गत माघमा बजार भाव 3.3% बढेको छ। 2072 माघको तुलनामा यो 8% बिन्दुले कम हो। अघिल्लो वर्षको माघमा यस्तै मूल्य वृद्धि दर 11.3%मा रहेको थियो। गत वर्षको तुलनामा यस वर्ष आपूर्ति व्यवस्थामा सहज भएको र भारतमा मूल्य वृद्धि दर न्यून रहेकाले पछिल्ला महिनाहरूमा मूल्य वृद्धि दर उपभोक्ता मूल्यमा सुधार हुँदै आएको राष्ट्र बैंकले जनाएको छ। यद्यपि पुसको तुलनामा भने मूल्य वृद्धिमा सामान्य बढी रहेको छ। चालु आर्थिक वर्षको औसत मूल्य वृद्धि दर 7.5% कायम गर्ने राष्ट्र बैंकको लक्ष्य छ। राष्ट्र बैंकका यस्ता लक्ष्य बिरलै मात्र पूरा हुन्छन्, तर गएको 7 महिनाकै हाराहारीमा मूल्य वृद्धि दर रह्यो भने यो वर्ष 7.5%को लक्ष्य पूरा हुन सक्नेछ।
नेपाल भारत बीचका सन्धि सम्झौता पुनरावलोकनका लागि सुझाव दिन बनेको प्रबुद्ध व्यक्ति समूहको तेस्रो बैठक दोस्रो पटक स्थगित भएको छ। बैठक बस्न निश्चय भएपछि भारतीय पक्षले केही दिनका लागि बैठक स्थगित गर्न आग्रह गरेको परराष्ट्र अधिकारीले जनाएका छन्। गत पुसमा पोखरामा हुने तय गरिएको बैठक त्यसबेला पनि अन्तिम समयमा रद्द गरिएको थियो। त्यसबेला चुनावलाई कारण देखाइएको थियो। इपिजी बैठकमा सहभागी हुन भारतीय टोली नेपाल आउने र उनीहरूको सम्मानमा गरिने रिसेप्सनको समेत तयारी गरिएको थियो। नेपालका तर्फबाट रिसेप्सनमा सहभागी हुन केही राजनैतिज्ञलाई दिइएको निमन्त्रणादेखि होटल बुकिङसम्म रद्द गरिएको छ। बैठक शनिबार र आइतबारलाई तय गरिएको थियो। इपिजीका नेपाल संयोजक डाक्टर भेषबहादुर थापाले बैठकको सबै तयारी पूरा भएको जानकारी दिएको केही बेरमा नै बैठक केही दिन पर सारिदिन अनुरोध आएको बताउनुभयो। स्रोतका अनुसार उत्तर प्रदेशका मुख्यमन्त्री बन्ने दौडमा रहेका बीजेपीका उपाध्यक्ष भगत सिंह कोश्यारी प्रधानमन्त्री नरेन्द्र मोदी त्यहाँ आउने भएपछि उतै व्यस्त हुने भनेर बैठक स्थगित गर्न अनुरोध गरिएको हो।
चीनको केरुङ नाकाबाट रसुवा भन्सार हुँदै अवैध रूपमा राजधानी लैजान लागि अन्दाजी 7 किलो सुन टिमुरे प्रहरीले हिजो बरामद गरेको छ। प्रमुख जिल्ला अधिकारी चोमेन्द्र न्युपानेका अनुसार बा 17 छ 2275 नम्बरको निजी सवारी साधनको फिल्टरमा लुकाएर ल्याउँदै गरेको अवस्थामा सुनको 7वटा बिस्कुट आकारका टुक्रा बरामद गरिएको हो। सुराकीका आधारमा सूचना प्राप्त भएपछि प्रहरीलाई दिएको निर्देशन अनुसार सुन फेला परेको हो। प्रज्ञ न्युपानेले भन्नुभयो, सवारी साधनसहित 3 जनालाई नियन्त्रणमा लिइएको छ। सुन गाडी मालिक तथा चालक प्रकाश गैरेले ल्याएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। गाडीले सुन लिएर आउँदै गरेको छ भन्ने सूचना पाएपछि प्रहरीले खानतलासी गरेको थियो।
सर्वोच्च अदालतले प्रहरी महानिरीक्षक नियुक्तिको विवादलाई पूर्ण इजलासमा सुनवाई गर्ने भएको छ। न्यायाधीशद्वय ईश्वर प्रसाद खतिवड़ा र तेजबहादुर केसीको संयुक्त इजलासले विषयवस्तुको गम्भीर्यता भन्दै मुद्दालाई पूर्ण इजलासमा पेश गर्न आदेश दिएको छ। संयुक्त इजलासले मुद्दालाई विशेष अग्राधिकार प्रदान गर्न पनि आदेश दिएको छ। त्यसैगरी आइजीपी नियुक्तिका क्रममा समावेश भएको मूल्याङ्कन सम्बन्धी फाइल पेश नभएको भन्दै सर्वोच्च अदालतले कार्य सम्पादन मूल्याङ्कन सम्बन्धी अभिलेख 24 घण्टाभित्र तत्काल उपलब्ध गराउन गृह मन्त्रालय, लोकसेवा आयोग र प्रहरी प्रधान कार्यालयलाई आदेश दिएको छ।
यातायात व्यवस्था विभाग सम्पूर्ण गाडीको विवरण राख्ने सरकारी निकाय हो। उसँग विवरण नै छैन भनेर सुन्दा अचम्म लाग्न सक्छ। मुलुकभर कति यातायात समिति, ती अन्तर्गत कति गाडी सञ्चालनमा छन् भन्ने विभागसँग यकिन तथ्याङ्क छैन। विभागका प्रवक्ता टोकराज पाण्डेले भन्नुभयो, सम्पूर्ण गाडीको संख्या खोज्ने हो भने हामी दिन सक्छौं, तर कति यातायात समिति छन् भनेर हामीसँग विवरण छैन। दैनिक 4 करोड रुपैयाँ भन्दा बढी मुनाफा कमाउने यातायात समितिहरू सङ्घ संस्था ऐन 2034 अनुसार दर्ता हुने भएकाले आफूहरूसँग कुनै विवरण नभएको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, जिल्ला प्रशासन कार्यालयमा गैर सरकारी संस्थाहरूका नाममा समिति दर्ता हुन्छन्, उतैबाट नवीकरण हुन्छन्। गाडी दुर्घटना भएपछि मात्र हामीले त फलानो समितिको गाडी दुर्घटना भएको भन्ने थाहा पाउँछौँ। गृह मन्त्रालयले पटक पटक कम्पनी ऐन अनुसार समितिलाई कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता गर्ने निर्णय गरे पनि यातायात व्यवसायीको दबावले हालसम्म कार्यान्वयन भएको छैन। निर्णय उल्टाएर पुनः सङ्घ संस्था ऐन अन्तर्गत समितिहरू जिल्ला प्रशासन कार्यालयमा सेवामूलक संस्थाका नाममा दर्ता भइरहेका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। शून्य लागत फ्री भिजा फ्री टिकट लागू भएको 1.5 वर्षपछि वैदेशिक रोजगार विभागले यसको कार्यान्वयन अवस्था मूल्याङ्कन गर्न वैदेशिक रोजगार व्यवसायी म्यान पावरसँग हिसाब किताबको विवरण मागेको छ। शून्य लागत नीति कार्यान्वयन हुन नसकेको फाइदा उठाउँदै म्यान पावर कम्पनीले कामदारसँग जथाभावी रकम असुल गरी विदेश पठाइरहेको अवस्थामा विभागले उनीहरूको आर्थिक कारोबार सहितको विवरण 7 दिनभित्र पठाउन निर्देशन दिएको हो। सरकारले फ्री भिजा र टिकटको व्यवस्था गरे पनि अधिकांश कम्पनीले अनधिकृत रूपमा रकम उठाइरहेका थिए, तर व्यवसायीको कारोबार बारे सरकार बेखबर भएकाले कारबाही हुन सकेको थिएन। विभागले म्यानपावरको प्रवर्धन खर्च, कति कामदार पठाउन पूर्व स्वीकृति लियो, कति कामदार कुन कम्पनीमा पठायो, कुन कम्पनीले हवाई टिकट एयरलाइन्सको नाम सहितको टिकट नम्बर पठायो, कुन कम्पनीले हवाई टिकट बापत कति पैसा पठायो, रेमिटेन्स कम्पनीको नाम सहित कामदार पठाए बापत कुन कम्पनीले कति सेवा शुल्क दियो भन्ने कुराको विवरण मागिएको छ। सँगै कम्पनीको बैंक स्टेटमेन्ट समेत माग गरिएको छ।
नेपाल उद्योग वाणिज्य महासंघको आयोजनामा हिजो भृकुटी मण्डपमा अन्तर्राष्ट्रिय व्यापार मेला सुरु भएको छ। मेलाको उद्घाटन प्रधानमन्त्री पुष्पकमल दाहालले गर्नुभयो। मेलाले नेपालमा तुलनात्मक लाभका वस्तुहरूको विश्व बजारमा प्रवर्धन गर्न सघाउ पुर्याउने उहाँले बताउनुभयो। प्रधानमन्त्री दाहालले आगामी सम्भाव्यताका विषयमा वृहत जगतमा सन्देश पुर्याउन समेत मेला सहयोगी हुने जनाउनु भएको छ। उहाँले भन्नुभयो, व्यापार मेलाले सहभागी राष्ट्रहरूबीचको आर्थिक व्यावसायिक सम्बन्धलाई प्रगाढ बनाउँछ, व्यापारिक साझेदारका सम्भाव्यता खोजी गर्न मद्दत गर्छ, जसले गर्दा नयाँ वस्तु उत्पादन विस्तार, रोजगार सृजना, अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धन भई निर्यात बढ्नेछ। उहाँले सरकार आर्थिक विकासमा सचेत रहेको दावी गर्नुभएको थियो। आर्थिक विकासका लागि आवश्यक ऐन कानूनलाई पारित गर्ने काम निरन्तर अगाडि बढिरहेको उहाँले जानकारी दिनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसंग। सिरियाको एलेप्पोको एक मस्जिदमा भएको हवाई आक्रमणमा परी 42 जनाको मृत्यु भएको छ। बेलायतस्थित मानवाधिकारवादी संस्था सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सले साँझको प्रार्थना भइरहेका बेला आक्रमण भएको जनाएको छ। विद्रोहीको नियन्त्रणमा रहेको क्षेत्रमा गराइएको हमला रुस समर्थित सिरियाली सरकारी सेनाले गरेको आशंका गरिए पनि कुनै पनि पक्षले जिम्मा नलिएको बीबीसीले जनाएको छ। दमास्कसमा आत्मघाती विस्फोटमा परी 31 जनाको मृत्यु भएपछि हवाई हमला भएको हो। राष्ट्रपति बशर अल असदको शक्ति उदय विरुद्धको विद्रोहीको छैटौं वर्षगाँठको अवसर पारेर हमला गरेको विद्रोही पक्षलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका थिए। सिरिया संकटमा 3,20,000 मानिसको मृत्यु भएको छ भने 1,10,00,000 भन्दा बढी विस्थापित भएका छन्।
अब।
अब खेल प्रसङ्ग। रसियन क्लब रोस्तोभलाई पराजित गर्दै English club Manchester United Europa League फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। अन्तिम 16को दोस्रो लेगमा रोस्तोभलाई 1-0ले पराजित गर्दै समग्रमा 2-1को नतिजासहित म्यान युनाइटेड अन्तिम आठमा प्रवेश गरेको हो। घरेलु टोली घरेलु मैदान ओल्ड ट्राफोर्डमा भएको खेलमा म्यान्युका लागि 70औं मिनेटमा माटाले गोल गरेका थिए।
सीएमजी क्लब संकटाले अग्रता लिइसकेको खेलको नतिजा उल्टाउँदै अग्नि रूपन्देही 11ले टुबर्ग दोस्रो नेपालगञ्ज गोल्ड कपको उपाधि जितेको छ। महेन्द्र रङ्गशालाको हिजो भएको फाइनलमा रूपन्देहीले मोफसलका गोल्ड कपहरूमा चम्किरहेको संकटालाई टाइब्रेकरमा रोकेको हो। निर्धारित 90 मिनटमा 1-1 गोलको बराबरी भएपछि टाइब्रेकरमा निर्णय लिइएको थियो। त्यसमा रूपन्देहीले बाजी मार्यो। सुरुवाती 5-5 पेनाल्टीमा दुवैतर्फबाट 4-4 गोल भएपछि सडन डेथ लागू गरिएको थियो। रूपन्देही 6-5ले विजयी भएको हो। विजेता रूपन्देहीले 5 लाख नगदसहित ट्रफी जितेको छ। उपविजेता संकटाको भागमा 2,50,000 प्राप्त भयो।
अब मौसम सम्बन्धी जानकारी। मुलुकका अधिकांश स्थानमा आज आंशिक बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अपराह्नपछि पहाडी भेगका केही स्थानमा मेघगर्जनसहित क्षणिक वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 10 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 18 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:12 भयो भने सूर्यास्त भरे साँझ 6:13 हुनेछ। हवस् त कान्तिपुर डायरी यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे हुनेछ। सहकर्मी दिवा र महिम विक्रम बिदा हुन्छौँ। नमस्कार।